होला, कति दुःख भएको होला, तर त्यसलाई चाहिँ हामीले खुसीमा परिवर्तन गरेर आज यो पार्कलाई एकदम उदाहरणीय भएछ, देश मात्र होइन विदेशमा पनि। यसै क्रममा आज छुट्टीको दिन यहाँ तपाईँहरू खोटाङवासी आएर यहाँ हामीसँग सुम्निमा पारुहाङको मूर्ति बनाउने भन्ने हाम्रो आह्वानमा तपाईँहरू जोडिनु भएकोमा हामी सुम्निमा पारुहाङ कमिटी लगायत धरानवासी लगायत देश विदेशका सम्पूर्णहरूलाई म दत्तकुमार लिम्बू साथै अब शिवानन्द त घुँडा हुन्छ दुख्छ, त्यसले गर्दाखेरि सेवारो भन्न चाहन्छु, म सबैलाई सेवारो भन्न चाहन्छु। यसै क्रममा अब हामी सुम्निमा पारुहाङ पनि चाँडै गर्दैछौँ। त्यो मात्र नभएर हाम्रो यो अहिले एकदमै महाभारतको युद्ध के अरे भइरहेको छ, यो जुन हो भोट, यो भोटलाई पनि हामीले टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि यो भोटले गर्दाखेरि हामी त्यति यहाँ हिँड्न पाएका छैनौँ र पनि आज यसरी हुँदाखेरि र जति पनि अहिले यो सुम्निमा पारुहाङमा तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ हाम्रो शिवानानाज्यूलाई केही दुई शब्द बोल्न मैले आग्रह गर्न चाहन्छु।
सङ्गीता, सङ्गीता उहाँलाई लगाइदिनु। ल धन्यवाद मेरो गुरु हजुरलाई। ल सबैजनालाई आज हामी टाढाबाट हाम्रा पाहुना फुपू पुजैहरू र हङकङदेखि दिक्तेल हुँदै अहिले हाम्रो यो श्रम संस्कृति पार्कमा आउनुभएको छ र एकदमै मलाई गौरवको अनुभूति भएको छ। र हाम्रो पूर्व मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति विभिन्न देशबाट कुना काप्चाबाट सबैले सहयोग गरिराख्नु भएको छ र यस अभियान यो परिकल्पनालाई पुरा गर्नको निम्ति हाम्रा फुपू पुसाई मेरो माइला भेना साहित्यकार नर्जित राईको फुपू पुसाई र मेरो माइली दिदीको फुपू सासू फुपू ससुराहरू आउनुभएको छ। आज हामीले ग्रिन टीमा नगरिकन एउटा श्रम संस्कृति पार्कमै उहाँहरूको सहयोग लिने दिने एकदमै खुसी लागेको छ। र जसमध्ये आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठा निर्माणको निम्ति प्रतिमा निर्माणको निम्ति हाम्रा आदरणीय पुसै हुनुहुन्छ मित्रजङ राई, श्रीमती फुपै अम्बिका राई र छोरा हेमन्त राई, दाजु भाउजू प्रेमकुमार राई, तेलकुमारी राई, ठेगाना खोटाङ जिल्ला साकेला गाउँपालिका 3 र फुपैको चाहिँ किवा र सोल्मा हाल हङकङ र दिदी चन्द्रकुमारी राई दादाहरू हुनुहुन्छ। र त्यसै गरेर उहाँले चाहिँ आफ्नो दिवङ्गत बाबा जितवीर राई र स्वर्गीय आमा कृपामाया राई र ससुरा बाबा र बलिमान राई र आमाहरू पञ्चसरा राई र पञ्चरानी राईको स्मृतिमा रु 2 लाख सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएकोमा यहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद। साथै सुम्निमा र पारुहाङले तपाईँहरूले सधैँ रक्षा गरून् र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। त्यसै गरेर अर्को फुपै हुनुहुन्छ, फुपू पुसै हुनुहुन्छ प्रदीप कुमार राई, रामकुमारी राई, छोरा अजम्बर राई, छोरा यलम्बर राई, ठेगाना खोट्याङ गाउँपालिका 6, हाल भक्तपुर थिमी र बाजे चतुर्मान राई, बोजू सुकमान बाबु सुकमान राई र स्वर्गीय आमा पङ्कु राई र ससुरा बाजे रामजित राई, स्वर्गीय बोजूको नाम छैन रहेछ, ससुरा बलिमान राई र फुपैको चाहिँ बाबा र सासू पञ्चसरा र पञ्चरानी राई दुईजना आमाहरू हुनुहुँदो रहेछ। त्यसै गरेर रामकुमारी राई फुपैबाट चाहिँ रु 55,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई चाहिँ कि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई साथै सुम्निमा र पारुहाङले रक्षा गरून्। त्यसै गरेर तपाईँहरूलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर अर्का दुईजना फुपूहरूले पनि हामी किन पो छुट्नु, हामी यसरी हुनुपर्छ, धेरै लाख लाख दिनुपर्छ भन्ने छैन। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको भित्ताहरूमा हामी सबैको नाम लेखिनुपर्छ। हामी त्यहाँ छुट्नु भनेको चाहिँ हाम्रो पहिचान भुल्नु हो पनि म सधैँ भन्ने गर्छु। त्यसै गरेर अझ फुपू हुनुहुन्छ उमा राई, र अर्को पुपै हुनुहुन्छ रत्नकुमारी राई, साकेला गाउँपालिका 3, खोटाङ खिदीमा किवा, र उहाँले चाहिँ कि 10,000 सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सुम्निमा पारुहाङले रक्षा गरून्। र त्यसै गरेर अर्का एकजना हाम्रा दाता पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अस्ति मलाई घरमै आएर 1,05,000 दिएर जानुभएको थियो। उहाँ चाहिँ हाम्रो आदरणीय आन्टी दिलकुमारी राई र गोपा क्याम्पमा चाहिँ लामो समयसम्म एउटा नर्सिङको उहाँ चाहिँ स्टाफ भएर उहाँ चाहिँ त्यहाँको इन्चार्ज भएर काम गर्नुभएको थियो र उहाँहरू चाहिँ अहिले हालमा अस्ट्रेलिया हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई खोज्दै खोज्दै आउनुभयो र घरमा मलाई 1,05,000 दिएर जानुभएको थियो। उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। दिलकुमारी राई, भक्तकुमार राई र छोरीहरू अनुपमा राई, अभिलाषा राई र छोरा अनुरोध राई, धरान 19, हाल अस्ट्रेलिया, किराँत मार्ग र बुबा जित खम्बा राई, आमा पार्वती राई, ससुरा बाबा जगेरमान राई र सासुआमा उतिमाया राईको स्मृतिमा 1,05,000 सहयोग गर्नुभएको थियो। उहाँलाई चाहिँ ग्रिन टीमा होइन, शिवनानालाई नै दिनु, शिवनानाले वाचन गरेको मलाई एकदमै मनपर्छ भनेर हाम्रो मामाले भक्त कुमार राई मामाले भन्नुभएको थियो रहेछ। र आन्टीले चाहिँ खोज्दै खोज्दै आउनुभएको थियो र त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई पनि सुम्निमा र पारुहाङले तपाईँहरूलाई पनि रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँहरूले चाहिँ यसरी साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रा मेयरले हाम्रो जुन अभियानहरू हामीले पुरा गर्ने हाम्रा प्रतिबद्धता पनि गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो फुपू र पुसले त कोखा 2मा लाखौँ लाख के अरे पठाउनु भएको छ मलाई नै। त्यसै गरेर श्रमदाताहरूलाई खानाको निम्ति पनि 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिँदै आफ्नो फुपूलाई चाहिँ त्यो 2 लाख रुपियाँ फुपू र पुसैलाई चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो तपाईँले दिनु होला है, यसो गरेर दिनु, यसो गरेर ल। हजुर यहाँ आएर दिनुहोस् न फुपू र पुसैले। हजुर 2 लाख
एकछिनै है हजुर, एकैछिनै हजुर।
यता पनि हेरिदिनु है फोटोमा, यता भिडियोमा,
यहाँ त हजुर एकछिन मिलाउनु, अलि मिलाउँछु ल।
यता यता हेर्नु न।
ल
अब त्यही ए ल उता
यता हेरिदिनु न भिडियोमा, अलिक यता
ल त्यो दिनु, पेपर पनि दिनु, पेपर पनि ट्याक्क ल।
पेपर पनि दिनुहोस् ल, फुपू
पेपर पनि दिनु।
हो
लिनुहोस्
गुड, एकदम ल राम्रै छ।
ल। अब प्रदीप कुमार राई र रामकुमारी फुपू र पुसैले पनि तपाईँहरूको सहयोग रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल यतातिर दिनु होला हजुर।
ल यता पनि हेर्नुहोस्।
ल ल फुपू र पुसैलाई मैले यो हस्तान्तरण गरेँ।
पत्र
ल सुम्निमा पारुहाङको भित्ताहरूमा चाहिँ अब सुनौलो अक्षरले तपाईँहरूको नाम लेखिनेछ।
यता हेरेर, यता हेरिदिनु।
हजुर हुन्छ। अब फुपूहरूको पनि यहाँ तपाईँहरूको पनि यहाँनिर दिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल फुपूले दिनुहोस् न पहिला। हजुर हजुर ल ल फुपूले ल ल तपाईँहरूको पनि ल। त्यसै गरेर ए ल फुपू, त्यसै गरेर हाम्रो
दिदी अलिकति होइन,
ठुलो नाना यता आउनु, थाप्नु न, आउनु न।
हजुर
अलिकति हो ल।
ल हो, दुईजनाकै समात्नु न।
ल ल मैले ल तपाईँलाई गरेको ल आउनु।
ल।
अलिक जानु न मामा, अलिक उता टाँसिनु त।
ल अब दिलकुमारी राई र भक्त कुमार राईको 1,05,000 हाम्रो राजुके भाइले हाम्रो गुरुलाई चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
वाउ, राजु के भाइ।
1,05,000 छ। ल ओए मामा छ्यामा, तपाईँहरूको 1,05,000 तपाईँहरूको आफ्नो पुर्खाको स्मृतिमा दिनुभएको चाहिँ मैले यहाँ हाम्रो गुरुलाई श्रम संस्कृति पार्कमै मैले बुझाएको छु। तपाईँहरूको जिम्मेवारी मैले पुरा गरेको छु। धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सुस्वास्थ्य दीर्घायुको कामना अस्ट्रेलियादेखि हेर्दै हुनुहुन्छ होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अनि उहाँले बुझाउनेलाई चाहिँ खोइ त नि हजुर, बुझाउनेलाई त खोइ त हजुर।
धेरै धेरै उहाँलाई होइन, हाम्रो उहाँ भाइलाई चाहिँ लगाइदिनुपर्छ। ल हस्, धन्यवाद। ल लु एउटा ग्रुप फोटो खिचौँ न त। लु आउनुहोस्, लु लु आउनुहोस् त, एउटा फोटो खिचिहालौँ।
एकछिन उहाँ जानुभएको।
ल।
त्यो पठाइदिनु कि।